चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका प्राविधिक रघुनाथ खतिवडा। आज हामी उहाँसँग विशेष गरेर जनस्वास्थ्यका लागि एउटा सचेतना होस् भन्ने उद्देश्यका साथ काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले यो वर्षायामको बेलामा पानी वितरण गरिरहेको छ। यो पानी कस्तो छ, उहाँहरूले कसरी परीक्षण गरिराख्नु भएको छ, यिनै विषयमा केन्द्रित रहेर उहाँले आज हामीलाई जानकारी दिनुहुनेछ। रघुजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते जीएम सर।
मैले अलिकति विषय आजको अलिकति भनौँ न, एउटा आम उपभोक्तामा एउटा स्वास्थ्य सन्देश अथवा यो विशेष गरेर पानी तपाईँहरू कस्तो दिँदै हुनुहुन्छ, कसरी परीक्षण गर्दै हुनुहुन्छ भनेर भने अलिकति जानकारी गराइदिनु त।
धन्यवाद जीएम सर। हामीले अहिले जम्मा 5वटा सिस्टमबाट दैनिक 65देखि 70 लाख लिटर पानी उत्पादन गरेर वितरण गरिरहेका छौँ। र यो अहिले बर्खाको समय हो। यो समयमा हामीले विशेष गरी पानी अब पाइपलाइनहरू बढी प्रशोधित हुन सक्छ भनेर हामीले त्यसलाई क्लोरिनेसन गरेर सबै सिस्टमबाट उपभोक्ताको घरसम्मै तपाईँको सुरक्षित पानी पुर्याउनुपर्छ भनेर हामीले क्लोरिन गरेर फिल्टर गरेर अनि वितरण गरिरहेका छौँ। र हाम्रो पानी तपाईँको वितरण गरेको पानी के छ त भनेर हामीले सबै सिस्टमको तपाईँको अन्तिम घरधाराबाट तपाईँको दैनिक स्याम्पल लिएर आएर हाम्रो परीक्षण ल्याबमा चेक गरेर त्यसको सूचना पार्टीमा हामीले त्यो पानीको रेकर्डलाई पनि राख्ने गरेका छौँ।
जस्तो तपाईँहरू दैनिक रूपमा कार्यालयमा पानी परीक्षण गर्नुहुन्छ होइन, के के परीक्षण गर्नुहुन्छ त्यहाँ चाहिँ?
दैनिक रूपमा हामी तपाईँको विशेष भनेको अब रासायनिक भौतिक चेक गर्छौँ दैनिक। पिएचहरू भयो, धमिलोपन भयो, हार्डनेस भयो, आइरन, यी चाहिँ तपाईँको दैनिक भयो। अब हामी मासिक रूपमा चाहिँ इक्वली चेक गर्छौँ। पानीमा तपाईँको हामीले वितरण गरेको पानीमा दिशाजन्य कीटाणु छ छैन, अब ढलहरूबाट कतैबाट कन्टामिनेसन भएर तपाईँको पाइपलाइनमा तपाईँको पसिरहेको छ कि भनेर यो चाहिँ हामी एक एक महिनामा गर्छौँ। अब यो चाहिँ तपाईँको हामीले क्लोरिन हालिसके पछाडि भनेको 100% तपाईँको क्लोरिनको अवशेष अन्तिम धारासम्म पुग्दाखेरि यो सुरक्षित मानिन्छ। नेपाल सरकारको मापदण्ड पनि त्यही छ। तर पनि हामी आफू सन्तुष्ट हुनलाई हरेक एक महिनामा कोलिफर्म चेक गर्छौँ।
जस्तो नि अहिले काँकरभिट्टा खानेपानीले वितरण गर्दै गरेको पानीको अघि तपाईँले भन्नुभयो 5वटा चाहिँ यहाँहरूले दिने जुन ट्याङ्कीबाट भनौँ न बुझ्ने भाषामा ट्याङ्कीबाट जुन वितरण हुन्छ, माग कति जति छ त्यसले पुरा गरिरहेको छ कि छैन उपभोक्ताको मागलाई चाहिँ?
अहिले जेन सर अब के छ भने हाम्रो प्रत्येक दिन तपाईँको अहिले 8000 प्लस ग्राहक भइसक्नु भएको छ। हाम्रो उपभोक्ताहरूले अब माग त अत्याधिक भइरहेछ, त्यो पनि तपाईँको हामीले अहिले एकदमै धेरै पानीको तपाईँको उपभोक्ताको डिमान्ड अनुसार हामीलाई गर्न एकदमै अप्ठ्यारो स्थितिमा छौँ। तर पनि अब नयाँ समिति अहिले भर्खरै चुनाव भएर आए पछाडि केही सोचका कुराहरू पनि छन्। नयाँ नयाँ आयोजना आएर तपाईँको भर्खरै शान्ति रमाइलो सिस्टममा एउटा बोरिङ सकिसकेको छ,
जस अहिले हाम्रोतिर पानी छैन, पानी पुगेन भनेर उपभोक्ताहरूको गुनासो चाहिँ छ कि छैन?
त्यो छैन अहिले, त्यो छैन।
अहिले त्यस्तो छैन।
अहिले हाम्रो वितरण प्रणालीमा काहीँ पनि तपाईँको पानी पुगेन, मैले पर्याप्त पानी पाइनँ भनेर जनगुनासो छैन।
अब नि जस्तो तपाईँहरूले जुन पानी वितरण गर्दै हुनुहुन्छ, हामी उपभोक्ताहरूले खाइरहेका छौँ धाराबाट थापेर होइन, तपाईँ भनिदिनुहोस्, तपाईँ आफै पनि त एक ढङ्गले उपभोक्ता नै हो, त्यो पानी तपाईँ पनि प्रयोग गर्नु नै हुन्छ होइन।
हजुर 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 हजुर।
यो पानी हामीले फिल्टर गर्नुपर्छ कि अथवा उमाल्नुपर्छ कि यसलाई अझ प्रशोधित बनाउन, शुद्ध बनाउन, यसको चाहिँ शुद्धिकरण गर्न, अथवा यत्तिकै खाँदा पनि केही फरक पर्दैन?
जीएम सर, हामीले हाम्रो उपभोक्ताहरूको धारासम्म सुरक्षित पानी पठाएका छौँ। यसमा हामी तपाईँको 100% ग्यारेन्टी राम्रो हो, तर हामी ग्यारेन्टीका साथ भन्छौँ तपाईँको 100% शुद्ध पानी पठाएका छौँ।
हुन त पानी उमालेर खानु राम्रो हो, फिल्टर गरेर खानु राम्रो हो होइन।
तर तपाईँको उपभोक्ताहरूले प्रयोग गर्ने भाँडाहरूमा पनि भर पर्छ होइन, उहाँहरूले थापेर कति सफा छ भनेर सफा छ त्यो कुराले तपाईँको हामी त्यो कुराको पनि तपाईँको 100% सबै सक्छ भने हामीले दिएको पानी सुरक्षित छ भनेर हामी दाबी नै गर्छौँ र छ पनि गर्छौँ।
हो, त्यो भाँडो कतिको सफा छ, धारा भएको ठाउँ कतिको सफा छ। हामीले सिधै धाराबाट थापेर पानी खाँदाखेरि फरक पर्दैन।
सिधै पिउँ। हजुर, हाम्रो मुहानदेखि चुहानसम्म भनेर हाम्रो छ नारा, त्यो चाहिँ अब हामीले सुरक्षित पानी वितरण गरिरहेका छौँ।
अब नि आम उपभोक्ताहरूलाई यो बेलामा हैन पानीको माग बढ्दो छ, तर अब विविध समस्याले गर्दा चाहिँ त्यति आपूर्ति गर्न नसके पनि उपभोक्ताको गुनासो त्यस्तो छैन भन्नुभयो होइन। यो हामीले पानीलाई सुरक्षित पानी, सफा पानी, शुद्ध पानी पनि खानु छ, यसको सञ्चितका लागि तपाईँ के भन्नुहुन्छ भन्नु त?
यसको अब विशेष अहिले तपाईँको भर्खरै पनि हामी एउटा तालिममा गरायौँ सचिवज्यू र म। यो चाहिँ तपाईँको जलवायु अनुकूलित खानेपानी गुणस्तर भनेर तपाईँको त्यसको शीर्षक थियो। त्यो तपाईँको तालिमको मेन उद्देश्य पनि त्यही थियो क्या। तपाईँको पानी दिनदिनै घटिरहेछ, सबै संसारभरिबाट पानी कम भइरहेछ, सतह घट्दैछ।
सतह घट्दैछ।
अब सुरक्षित पानी र पर्याप्त पानी पुर्याउने हाम्रो उपभोक्ता संस्थाको तपाईँको दायित्व हो। यसलाई कसरी चाहिँ अब सुरक्षित र पर्याप्त पानी उपभोक्ताको घर घरमा पुर्याउने भनेर सम्बन्धित तालिम थियो।
तपाईँको तालिमको अलिकति कुरो संक्षिप्तमा सबैका जानकारीका लागि भनिदिनु न त।
धन्यवाद जीवन सर। तालिम हाम्रो यही साउन 7 गतेदेखि 11 गतेसम्म गैँडाकोटमा नेपाल सरकार तथा विश्व स्वास्थ्य सङ्गठनले खानेपानी गुणस्तर सम्बन्धी तपाईँको तालिममा हामीलाई पनि निम्तो गरेको थियो। हामी गयौँ सचिवज्यू र म। तालिम एकदम लिन आवश्यक तालिम थियो। त्यहाँ डब्लुएचओको डक्टरहरूले तपाईँको जसले नेपाललाई अध्ययन गरिराख्नु भएको छ खानेपानी सम्बन्धी, उहाँहरूले अबको केही साल पछाडि हुने पानीको क्राइसिस, पानीको सतह घटिरहेछ र अब सुरक्षित र शुद्ध पानी कसरी जनताको घर घरमा पुर्याउने भनेर विशेष उद्देश्य तालिमको त्यही थियो। अब हामीले त्यहाँनिर केही ल्याबका पानी गुणस्तर चेक गर्ने सामानहरू पनि नेपाल सरकारबाट अनुदानमा पाएर ल्यायौँ। त्यही अहिले सामानहरूले हामीले दैनिक ल्याबको पानी परीक्षण गरिरहेका छौँ। त्यहाँको तालिम एकदम सन्तोषजनक, फाइदाजनक छ। यो सबैलाई विशेष खानेपानी सञ्चितको कुरामा अब तपाईँको उपभोक्ताहरूले पानी अनावश्यक प्रयोग नगर्ने, पानी तपाईँको जस्तै हामीले अब सावर लाएर नुहाउने यो कुराहरूलाई तपाईँको कन्ट्रोल गर्दै जाने, बाल्टीमा थापेर नुहाउने, तपाईँको बिचबिचमा तपाईँको पोखरी, डिस्चार्ज पोखरीहरू पानी तपाईँको जम्मा गरेर राख्ने, तपाईँको खोलाहरूमा ड्याम बनाउने, यस्ता खालका सन्देश चाहिँ तपाईँको तालिमबाट हामीले पायौँ।
त्यही त, के चाहिँ भयो त तालिममा चाहिँ भनेको मैले पानीको सञ्चितको कुरा गर्दै थिएँ। भनेको पानीको सतह घट्दै गएकोमा एउटा चिन्ता सहित चाहिँ पानीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा हो होइन। अब कतिपय ठाउँमा हामी त मौका पर्यो भनेदेखि चाहिँ धाराकै पानीले चाहिँ तरकारी बारी पनि भिजाइदिन्छौँ, बाटो पनि भिजाइदिन्छौँ होइन। यसबाट त हामी आफै उपभोक्ता पनि सचेत र सजग पनि बन्नु पर्यो, यो हाम्रो जिम्मेवारीभित्र पनि छ। अन्तिममा तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, कहिलेकाहीँ यो जानकारी नभएर पनि हुनसक्छ होइन, अहिले त त्यस्तो धेरै यो विषयमा सिकायत छैन, तर योभन्दा अलिकति अगाडिसम्म के थियो एउटा सिकायत भनेदेखि अहिले पनि कतिपय ठाउँमा सुनिन्छ यो धमिलो पानी आउँछ भन्ने, यो अलिकति तपाईँ प्रष्ट, त्यहाँको प्राविधिक पनि भएकोले प्रष्ट भनिदिनु त।
धमिलो पानी एकदम हो सर, जीवन सर, यो हाम्रो कहिले कहिले अचानक तपाईँको महिना दिन 2 महिना, अहिले त अब दैनिक हामीले 3-3 महिनामा एउटा तालिका बनाएर वासआउट ट्याङ्की सरसफाइ अभियान चलाइरहेका छौँ। यो हुँदाखेरि त्यो सिकायत अहिले धेरै कम छ, तर पनि कहिले कहिले हाम्रो तपाईँको कालो पानी आउँछ। यो विषयमा मैले तपाईँको एकदम नेपाल सरकारको केमिस्टहरूलाई पनि कुरा गर्दाखेरि हाम्रो पानीमा म्याग्निजको मात्रा अलिकति हाई भएको कारणले तपाईँको पाइप हाम्रो प्रणालीमा तपाईँको त्यो पानी सेटल भएको कारणले कहिले कहिले तपाईँको प्रेसरको तपाईँको चाप तपाईँको त्यसको कारणले गर्दाखेरि कालो पानी आउँछ।
ए।
अब यसलाई तपाईँको काँकरभिट्टालाईबाटै तपाईँको नेपाल सरकारले पनि अध्ययन गरिरहेको छ क्या। यो हाम्रो सुरुमा हाम्रोमा यस्तो कालो पानीको समस्या थियो, अहिले नजिकै चाराली, दमक यो एरियामा तपाईँको आउन थालिसके पछाडि काँकरभिट्टाबाटै सुरु भएको यो समस्या हो। काँकरभिट्टाबाटै हामीले अब यसलाई अनुसन्धान गर्नुपर्छ भनेर हामी अनुसन्धान गरिरहेका छौँ भनेर हामीलाई जानकारी दिनुभयो। यो मैले तालिममा पनि जोडतोडका साथ उठाएको कुरा थियो। यही हो, कालो पानी बारम्बार आइरहेको छ, यसको सावधान के हो, यसलाई कसरी चाहिँ तपाईँको निर्मलीकरण गर्न सकिन्छ भनेर मैले त्यहाँ केमिस्टहरूसँग कुरा गर्दाखेरि अब अहिले नेपाल सरकारले पनि एउटा प्लान बनाउँदै रहेछ, यो पाइपलाइन सफा गर्ने, गाडीहरू तपाईँको बाहिर विदेश युरोप कन्ट्रीतिरको जस्तो कन्सेप्टमा गइरहेको छ र हाम्रो पानीको तपाईँको यसलाई किन चाहिँ तपाईँको हाम्रो पाइपलाइनमै चाहिँ तपाईँको म्याग्नेट सेटल भइरहेछ भनेर अनुसन्धान गरिराख्नु भएको छ। यो एकदम उहाँहरू जोडतोडका साथ लाग्नु भएको छ यो विषयमा।
हुन्छ, यहाँले खानेपानीका विषयमा काँकरभिट्टा खानेपानी संस्थाले वितरण गर्दै गरेको पानीका विषयमा जानकारीमूलक एउटा सन्देशमूलक आफ्ना भनाइहरू, आफ्ना विचारहरू राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। नमस्ते जी।